सरकारले त पुरै सीमा नै सिल गर्नुपर्ने हो, भारत र नेपालको सीमा नै सिल गर्नुपर्ने हो। नेपालका दोकान र बजारहरू छोडेर चाहिँ खालि भारततिर जानेहरूको लागि चाहिँ ब्यान्ड बजेको छ है। अब चाहिँ एकदमै ब्यान्ड बजेको छ। नेपालभन्दा भारतमा 2-4 रुपैयाँ सस्तो हुन्छ भन्दै भारतबाट भट्टाभट सामान ल्याएर आफ्नो घरहरू चलाउनेहरू है, आफूलाई चाहिने सामान लिन चाहिँ खुर्र कुदेर भारत जानेहरूलाई चाहिँ अब एकदमै गाह्रो भएको छ, एकदमै टाइट भएको छ। नाकाहरूलाई यो सरकारले यति टाइट गरिदिएको छ कि 100 रुपियाँसम्मको सामान ल्याउंदा पनि अब भन्सार तिरेर ल्याउनु पर्नेछ। यो पनि एकदमै राम्रो कुरा हो, किनकि हाम्रा देशका व्यापारीहरू मारमा परिरहेका छन्। अहिलेसम्म हाम्रा देशका व्यापारीहरू धेरै मारमा परिरहेका छन्। बोर्डर साइडका जति पनि बजारहरू छन् नेपालका, तिनीहरू एकदमै मारमा परेका छन्, किनकि त्यहाँका बासिन्दाहरू चाहिँ खुर्र कुदो पारी गयो, पारीबाट सामान ल्यायो होइन। खुल्ला सिमानाको चाहिँ मौकाको फाइदा उठाउँदै उनीहरू खाली पारीबाट सामान ल्याउने, आफ्ना दैनिक उपभोग्य सामानदेखि लिएर लत्ता कपडाहरूदेखि लिएर विभिन्न सामानहरू लिनको लागि चाहिँ खालि इन्डियातिर जाने है, इन्डियाबाट सामान ल्याउने अनि चलाउने। त्यसले गर्दा नेपालका व्यापारीहरू मार परिरहेका थिए भने अर्को कुरा देशलाई ट्याक्स पनि उठिरहेको थिएन होइन। त्यसैलाई कडाई गर्दै अहिलेको सरकारले चाहिँ एकदमै राम्रो बनाएको छ है। बोर्डरहरू नाकाहरू चाहिँ एकदमै टाइट गरेको छ। भारतबाट चाहिँ 100 रुपियाँको सामान लिएर आउँदा पनि अब चाहिँ ट्याक्स तिर्नै पर्नेछ, अनिवार्य भन्सार गरेर मात्रै सामान ल्याउन पाइनेछ। यो एकदमै राम्रो नीति, एकदमै राम्रो काम। यति मात्र होइन, सरकारले त पुरै सीमा नै सिल गर्नुपर्ने हो, भारत र नेपालको सीमा नै सिल गर्नुपर्ने हो। यो भारत र नेपालको खुल्ला सिमाना हुनाले यो धेरै गडबड भइरहेको हुन्छ हाम्रो देशमा होइन। धेरै नराम्रा घटनाहरू घटिरहेका हुन्छन् देशमा। नराम्रो घटना घटाएर बाहिर भाग्ने प्रवृत्ति बढ्दो छ, उताबाट आएर पनि घटना घटाएर उतै भाग्ने चलन छ होइन। यो सिमानालाई नै अझै बन्द गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो। भन्सार टाइट गर्ने मात्र होइन नभएर पुरै सिमाना नै पुरा बन्द गरेर जसरी भारत पाकिस्तानहरूको सिमाना छ त्यही तरिकाको चाहिँ सिमाना बनाइदिएदेखि यो सरकारले अझ धेरै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो।